एपिएस पढिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूमा आजको अर्को भिडियोमा अन्यङहासेयो। आजको भिडियोमा च्याप्टर 52 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित भइसकेका छौँ। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला। सिपक थाल्ल भनेको 10 अर्ब डलर अनि इल्छो वन भनेको 1 खर्ब वन अनि खे फुदु सानप भनेको के फुड उद्योग अनि खाम्जाए सागी नादा भनेको आलुमा टुसाउनु, खाङ फान भनेको स्टिल प्लेट। सिप अग थाल्ल भनेको 10 अर्ब डलर अनि इल्छो वन भनेको 1 खर्ब वन अनि के फुदु सानप भनेको के फुड उद्योग अनि खाम्जाए साखीनादा भनेको आलुमा टुसाउनु अनि खाङफान भनेको स्टिल प्लेट। खेबोङ नाल्चा भनेको चाहिँ खोलेको मिति अथवा रिलिज मिति अनि खेबोङ हादा भनेको खोल्नु, रिलिज गर्नु, गेवल मिन्स महिना अनि खदुदा भनेको सङ्कलन गर्नु, बाली नाली भित्र्याउनु, खनगाङ सिगुरो भनेको स्वास्थ्य प्रवर्धक खाना, खेबोङ नाल्चा भनेको खालको मिति, रिलिज मिति अनि खेबोङ आदा भनेको खोल्नु, रिलिज गर्नु, गेवल भनेको महिना अनि खदुदा भनेको सङ्कलन गर्नु, भित्र्याउनु, खनगान सिकुरो भनेको स्वास्थ्य प्रवर्धक खाना भनेर भनेको छ है त। खम्सो आदा भनेको जाँच गर्नु, निरीक्षण गर्नु, खोक्रिउ भनेको अन्न बाली अनि खोमफाङ इगा फिदा भनेको ढुसी ढुङ्गी आउनु, खुक्जा भनेको डाडु, खुक्जा भनेको डाडु भन्ने अर्थ दिँदो रहेछ अनि खुल्लो बेल इन्छिदो भनेको विश्वव्यापी पहिचान। खम्सो आदा जाँच गर्नु, निरीक्षण गर्नु, खोक्रिउ भनेको अन्न बाली अनि खोमफाङ इगा फादा भनेको ढुसी ढुङ्गी आउनु अनि खुक्जा भनेको डाडु अनि खुल्लो इन्छिदो भनेको विश्वव्यापी पहिचान। काक्की फिल्ल भनेको छिल्ने, तिखार्ने अनि कोमकोमी खम्सो आदा भनेको ध्यानपूर्वक जाँच निरीक्षण गर्नु अनि कुजुनी छुङ्गा आदा भनेको निरन्तर वृद्धि हुनु, नामी भनेको दक्षिण अमेरिका, नेम्सेगा नादा भनेको गन्ध आउनु, कागी फिल्ल भनेको छिल्ने, तिखार्ने अनि कोमकोमी खम्सो आदा ध्यानपूर्वक जाँच निरीक्षण गर्नु अनि कुजुनी छुङ्गा आदा भनेको निरन्तर वृद्धि हुनु अनि नाम्मी भनेको दक्षिण अमेरिका, नेम्सेगा नादा भनेको चाहिँ गन्ध आउनु। अनि नेन्दोङ फोगवान भनेको फ्रिजमा राख्नु, भण्डारण गर्नु अनि नेङजाङ फोगवान भनेको फ्रिजमा राख्नु, नमगिजी मोथादा भनेको पार गर्न नसक्नु, नोक्ता भनेको पग्लनु अनि थानिल सुसान सिकफुम भनेको एकमात्र समुद्री वस्तु उत्पादन। नेङदोङ फुगवान भनेको चाहिँ फ्रिजमा राख्नु, भण्डारण गर्नु, नेङजाङ फोगवान भनेको फ्रिजमा राख्नु अनि नमगिजी मोथादा भनेको पार गर्न नसक्नु अनि नोक्ता भनेको पग्लनु अनि थानिल सुसान सिकफुम भनेको मात्र एक समुद्री वस्तु उत्पादन भन्ने अर्थ दिँदो रहेछ। अनि थेयोङर्याङ भनेको ठुलो क्षमता अनि थेयोङर्याङ छेफुम भनेको ठुलो आकारको उत्पादन अनि थल नोगुल खत खात्था भनेको यो कम पग्लिएको लाग्दछ भन्यो अनि थेउदा भनेको तताउनु अनि थोमा भनेको अचानो चिपस्टिक। थेयोङर्याङ भनेको ठुलो क्षमता अनि थेयोङर्याङ छेपुम भनेको ठुलो आकारको उत्पादन अनि थल नोगुन खत खात्था भनेको यो कम पग्लिएको लाग्दछ अनि थेउदा भनेको तताउनु, थोमा भनेको चपस्टिक अचानो। थोलफादा भनेको सफलता गर्नु अनि थुइचिप्के भनेको चाहिँ पल्टाउने चिज फिलिपर अनि रेथोरुथु भनेको तयार गरिएको प्याकेजिङको खाना अनि माङ भनेको जाली नेट अनि मिल्फे यङ्गी भनेको बन्द डब्बा कनेक्टर। थोल फादा भनेको सफलता गर्नु अनि थुई छिपिगे भनेको पल्टाउने चिज फ्लिपर अनि थोरो रुथु भनेको चाहिँ रेथो रुदु भनेको तयार गरिएको प्याकेजिङको खाना, माङ भनेको जाली नेट अनि मिल्फे यङ्गी भनेको चाहिँ बन्द डब्बा कन्टेनर भन्ने अर्थ दिँदो रहेछ।
फल्लेगा सेङ्गिदा भनेको किरा देखा पर्नु अनि फेनवा सिकिदा भनेको परिवर्तन गर्नु अनि फुफे हादा साङ हादा भनेको सड्नु नाश हुनु अनि फुथाक भनेको चाहिँ मसालेदार चिकन परिकार अनि फिनिल लेप भनेको चाहिँ प्लास्टिक र्याप। फाल्लेगा सेङ्गिदा भनेको किरा देखा पर्नु, फेनवा सिकिदा भनेको परिवर्तन गर्नु अनि फुफे हादा साङसा हादा भनेको सड्नु नाश हुनु अनि फुलदाग भनेको मसालेदार चिकन परिकार अनि फिनिल लेप भनेको चाहिँ प्लास्टिक र्याप भन्ने अर्थ दिँदो रहेछ। साङुन फोगन भनेको कोठाको तापक्रममा राख्नु अनि सनुलान खोत भनेको चिसो स्थान अनि सङ्गुवा भनेको नतिजा परिणाम उपलब्धि अनि सेगी इन्गी ख्वान्सिम भनेको विश्वभरिका मानिसहरूको चासो अनि सेग्युन बन्सिकुल मक्ता भनेको ब्याक्टेरिया बढ्नु रोक्नु। साङुन फोगन भनेको कोठाको तापक्रममा राख्नु अनि सनुरान खोत भनेको चिसो स्थान, सङ्गुवा भनेको नतिजा परिणाम उपलब्धि अनि सेगी इनुई ख्वान्सिम भनेको विश्वभरका मानिसहरूको चासो अनि सेग्युन फेन्सिगुल माक्ता भनेको ब्याक्टेरिया बढ्नु रोक्नु। सेख्युनी सन्बी सन्सी नादा भनेको चाहिँ ब्याक्टेरिया बढ्नु अनि सोगुम मुरे सित्ता भनेको नुनमा पानीमा धुनु अनि सोबुनादा नानुदा भनेको भाग गर्नु विभाजन गर्नु अनि सोबी खिहान भनेको उपभोगको मिति म्याद सकिने मिति अनि सोसु भनेको सस। सेग्युन फेन्सी खादा भनेको चाहिँ ब्याक्टेरिया बढ्नु, सोगुम मुरे सित्ता भनेको चाहिँ नुन पानीमा धुनु अनि सुबुनादा नानुदा भनेको भाग गर्नु विभाजन गर्नु अनि सोबी खियान भनेको उपभोगको मिति म्याद सकिने मिति, सोसु भनेको सस। सोन्जोम फया हाल गत खातायो भनेको केही सुधार गर्नुपर्छ जस्तो लाग्छ अनि सोन्जेरादा भनेको सफा तयार वा व्यवस्थित गर्नु अनि सुचुरेकी भनेको चाहिँ निर्यात रकम अनि सुचुरादा भनेको निर्यात गर्नु अनि सिदुनगत खाता भनेको ओइलाएको जस्तो देखिनु। सोन्जोम फया हालगत खातायो भनेको केही सुधार गर्नुपर्छ जस्तो लाग्छ अनि सोन्जेरादा भनेको चाहिँ सफा तयार वा व्यवस्थित गर्नु अनि सुजुरेकी भनेको निर्यात रकम अनि सुजुरादा भनेको निर्यात गर्नु अनि सिदुनगत खाता भनेको ओइलाएको जस्तो देखिनु भन्ने अर्थ दिँदो रहेछ। सिदुल्दा भनेको ओइलाउनु, सिदुल्दा भनेको ओइलाउनु अनि सिक्काम भनेको खाद्यान्नको बनावट खानाको महसुस अनि सिक्छेरो ख्वान्री भनेको खाद्य सामग्री व्यवस्थापन अनि सिक्सुङदोक भनेको खाद्यमा विषाक्तता अनि सिक्जिङदुगे खल्लिदा भनेको खाद्य विषाक्तता पर्नु भनेर भनेको छ है त। सिदुल्दा ओइलाउनु, सिक्खाम भनेको खाद्यको बनावट अनि खानाको महसुस अनि सिक्रो सिन्चेरो ख्वान्री भनेको सामग्री खाद्य सामग्रीको व्यवस्थापन अनि सिक्सुङदोक भनेको खाद्यमा विषाक्तता अनि सिक्जुङदुगे खल्लिदा भनेको खाद्य विषाक्तता पर्नु भनेर भनेको छ है त। सिक्काल भनेको भान्साको चक्कु, सिक्काल भान्साको चक्कु अनि सिनमुन्जी भनेको समाचार पत्र अखबार अनि सिन्सन हागी भनेको ताजासँग, सिरोन भनेको कोठाको तापमान अनि सागिनादा भनेको अङ्कुराउनु अनि सिक्खाल भनेको भान्साको चक्कु अनि सिनमुन्जी भनेको चाहिँ समाचार पत्र अखबार अनि सिन्सन हागी भनेको ताजासँग अनि सिरोन भनेको कोठाको तापमान अनि साकिनादा भनेको अङ्कुराउनु भन्ने अर्थ दिँदो रहेछ। साल मिन्स चामल, साल भनेको चामल अनि सामछेसो भनेको सागपातले बेरेको खानेकुरा, सक्ता भनेको सड्नु अनि याप्की फिसाखादा भनेको पातलो र क्रन्ची अनि अल्लुक भनेको दाग, अल्लुक भनेको दाग, साल भनेको चामल, सामछेसो भनेको सागपातले बेरेको खानेकुरा, सक्ता भनेको सड्नु अनि याल्गो फासा खादा भनेको चाहिँ पातलो र क्रन्बी अनि अल्लुक भनेको चाहिँ दाग भन्ने अर्थ दिँदो रहेछ।
एक्दे भनेको ऐतिहासिक, एक्दे भनेको ऐतिहासिक। उइसेङफेक भनेको सफा स्वच्छता थैली अनि युजेफुम भनेको दुधजन्य उत्पादन अनि युक्रियु भनेको मासुजन्य पदार्थ, उम्सिक आन्जन भनेको खाद्य सुरक्षा। एक्दे भनेको ऐतिहासिक अनि उइसेङफेक भनेको सफा स्वच्छता थैली अनि युजेफुम भनेको दुधजन्य उत्पादन, युक्रियु भनेको मासुजन्य पदार्थ अनि उम्सिक आन्जन भनेको खाद्य सुरक्षा। उम्सिक छोरु भनेको चाहिँ खाना पकाउने अनि इन्सिक थोइदा भनेको पहिचान प्राप्ति गर्नु अनि इबमासे मात्ता भनेको मुख अनुरूप स्वाद मिल्नु, स्वाद मन पर्नु अनि इबोनादा भनेको अस्पतालमा भर्ना हुनु, इब्जी खुत्थादा भनेको चाहिँ स्थान मजबुत गर्नु, स्थिति बलियो बनाउनु। उम्सिक छोरी भनेको खाना पकाउने अनि इन्सिक थोइदा भनेको पहिचान प्राप्त गर्नु, इबमासे मात्ता भनेको मुख अनुरूप स्वाद मिल्नु, स्वाद मन पर्नु, इबोनादा भनेको अस्पताल भर्ना हुनु अनि इब्जिरुल खुथादा भनेको स्थान मजबुत गर्नु, स्थिति बलियो बनाउनु। छोगे भनेको चाहिँ शङ्खे किरा जस्तो सामुद्रिक जीव अनि छोरी सेगानुल छर्याखादा भनेको चाहिँ खाना पकाउने समय बचाउनु अनि छुगक भनेको पन्यु अनि छुमुनसरुल ह्वागिनादा भनेको अर्डर फर्म जाँच्नु अनि छुबाङ योङफुम भनेको चाहिँ भान्सामा प्रयोग हुने सामग्री। छोगे भनेको चाहिँ शङ्खे किरा जस्तो सामुद्रिक जीव अनि छोरी सिगानुल छर्याखादा भनेको खाना पकाउने समय बचत गराउनु, बचाउनु अनि छुगेक भनेको पन्यु अनि छुमुनसरुल ह्वागिनादा भनेको अर्डर फर्म जाँच्नु अनि छुबाङ योङफुम भनेको भान्सामा प्रयोग हुने सामग्री। छुबाङ छाङनिम भनेको चाहिँ सेफ अनि छुङदोङ भनेको चाहिँ मध्यपूर्व अनि छिपफेक भनेको चाहिँ जिपर ब्याग अनि छुइगुन थुत्ता भनेको हालसालै सुन्नु अनि छुल्सी थोइदा भनेको रिलिज हुनु। छुबाङ छाङनिम भनेको सेफ अनि छुङदोङ भनेको चाहिँ मध्यपूर्व अनि छिपफेक भनेको जिपर ब्याग, छुइगुन थुल्ता भनेको हालसालै सुन्नु अनि छुल्सी थोइदा भनेको रिलिज हुनु। अनि चिजुरुल थुदा भनेको चिज राख्नु अनि चिजुवा बथ भनेको चिज र बटर अनि कुकिङ ओइल भनेको चाहिँ कुकिङ फोइल अथवा एल्युमिनियम पातलो पाना अनि खुन छुमगुल फात्ता भनेको ठुलो ध्यान प्राप्त गर्नु अनि खिचिन फाउल भनेको चाहिँ किचन टावल, किचन थावल भनेको चाहिँ किचन टावल। छिजुरुल थुदा भनेको चिज राख्नु अनि चिजुवा बथ भनेको चिज वा बटर अनि कुकिङ ओइल भनेको चाहिँ कुकिङ फोइल एल्युमिनियम पातलो पाना अनि खुन छुमगुल फात्ता भनेको ठुलो ध्यान प्राप्त गर्नु अनि किचन थावल भनेको चाहिँ किचन टावल भन्ने अर्थ दिँदो रहेछ। खिचिन थावल सादा भनेको किचनमा टावल चाहिँ किचन टावलमा बेर्नु अनि थोङ छोरिप भनेको क्यान डिब्बा सिल गरिएको खाद्य पदार्थ अनि फितमुरी सेङ्गिदा भनेको रगत बाहिर निकाल्नु अनि याङदोङ हादा नोकिदा भनेको पग्लनु अनि येसानमुल भनेको चाहिँ समुद्रजन्य खाद्य पदार्थ अनि छेकिन थावल सादा भनेको किचन टावलमा बेर्नु, थोङ छोरिम भनेको चाहिँ क्यान डिब्बा सिल गरिएको खाद्य पदार्थ अनि फितमुरी सेङ्गिदा भनेको रगत बाहिर निस्किनु अनि हेदोङ हादा नोकिदा भनेको पग्लनु अनि हेसानमुल भनेको समुद्रीजन्य खाद्य पदार्थ। हेन्जी भनेको स्थानीय, हेन्जी भनेको स्थानीय अनि वाक्सान भनेको चाहिँ फैलाउ प्रसार अनि हिम इप्ता भनेको चाहिँ मद्दत प्राप्त गर्नु, सहारा प्राप्त गर्नु। हेन्जी भनेको स्थानीय अनि वाक्सान भनेको फैलाउ प्रसार अनि हिम इप्ता भनेको चाहिँ हिम इप्ता भनेको मद्दत प्राप्त गर्नु, सहारा प्राप्त गर्नु। अबको नेक्स्ट भिडियोमा च्याप्टर 53 का सम्पूर्ण मिनिङहरू लिएर उपस्थित हुने नै छौँ। हस्त, धन्यवाद।